विरोध बुलन्द आवाज उठाउँदै सामाजिक रीतिरिवाज संस्कृतिलाई संरक्षण गर्दै निरन्तर समाजको विकासमा कटिबद्धता रिठेपानीको पहिचान बनेको प्रगति चोक आमा समाजका यस 15औं साधारण सभा कार्यक्रमका सभाध्यक्ष श्री देवी गुरुङज्यू, आजको यस भव्य एवं सभ्य कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष, हाम्रो प्रतिनिधि वडा नम्बर 27 का जन आकर्षक भरवार विकास प्रेमी युवक सक्षम सामाजिक अनुयायी आदरणीय श्रीमान पूर्ण कुमार गुरुङज्यू, विशेष अतिथि भुकु सैनिक क्लब अध्यक्ष वरिष्ठ समाजसेवी व्यक्तित्व प्रगति चोक आमा समाजका संस्थापक महासचिव तथा संस्थाका संरक्षक श्रीमान सुन्दर बहादुर गुरुङज्यू, प्रगति चोक आमा समाजका संस्थापक संरक्षक अध्यक्ष श्री बन्दी कुमारी गुरुङज्यू, उहाँ अहिले काठमाडौँ जानुभएको रहेछ। निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू, अन्य तहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, प्रगति चोक आमा समाजका उपाध्यक्ष पदाधिकारी एवं सदस्यज्यूहरू, सबै टोल विकास समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, कलाकार मित्रहरू, पत्रकार बन्धुहरू, आज यस प्रगति चोक आमा समाजको 15औं साधारण सभालाई भव्य र सभ्य साथ सफल पार्नु उपस्थित सम्पूर्ण मेरा समादरणीय बाबाआमा, दाजुभाइ, दिदीबहिनीज्यूहरूलाई म सल्लाहकारको तर्फबाट हार्दिक नमस्कार, स्वागत, अभिवादन गर्न चाहन्छु। कुनै पनि ठाउँको विकासको लागि सबैभन्दा पहिला महत्त्वपूर्ण चिज भनेको जन सहभागिता हो। जुन समाजका समानता एकरूपता हुन्छ, त्यही कुनै पनि किसिमको भेदभाव मनमुटाव हुँदैन। जात जाति लिङ्गी भाषा धर्म संस्कृति बीच आपसी सद्भाव मन मान सम्मान भएको समाज नै विभेद रहित समाज हो। त्यस्तै समाजमा सामाजिक एकताको नमुना पाउन सकिन्छ। जति धेरै सामाजिक एकता झल्किन्छ त्यति धेरै नै जनसहभागिता बढ्छ। जनसहभागिता बढ्नु भनेको नै विकास हुने हो। एक थुकी सुकी हजार थुकी नदी भन्ने झैँ समाज विकास र समाज रूपान्तरण गर्न सामाजिक विकृति विसङ्गति सामाजिक अपराध नियन्त्रण गर्न समाजको एक दुई व्यक्ति मात्रै अग्रसर हुँदैमा प्राप्त छैन। यसको लागि समाजका हरेक व्यक्तिको अग्रसर एकबद्धता र एकताको आवश्यकता पर्दछ। म तपाईँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु, हाम्रो समाज नै हामी पहिचान हो। हाम्रो समाजको विकास हुने नै हामी विकसित हुने हो। सभ्य समाज बनाउन भनेको हाम्रो युवा पिँढी, भावी सन्ततिहरू, हाम्रो छोराछोरी, नाति नातिनीहरूलाई सभ्यताको पाठ सिकाउनु हो। तसर्थ हाम्रो समाज भविष्यमा कस्तो बनाउने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। तसर्थ सानो तिनो घरायसी काममा मात्रै अल्झेर हुँदैन। सामाजिक कार्यमा जसरी पनि हर घरबाट सहभागिता हुनु जरुरी छ। म पुनः अनुरोध गर्दछु, तपाईँ हामी सबैको साथ काँध र हात मिल्यो भने कार्य समितिमा बस्ने पदाधिकारीहरूलाई पनि नयाँ कार्यक्रम, नीति, योजना बनाउन हौसला मिल्दछ। यस क्षेत्रमा नमुना आमा समाज बनाउन सक्यो भने तपाईँ हाम्रो अनि हाम्रो समाजको गुणगान गाइनेछ। तसर्थ यसमा सबैजना मन, वचन र कर्मको साथ अघि बढ्नु जरुरी छ। आज सम्मानित हुनुहुने महानुभावहरूलाई।
बधाई एवं धन्यवाद टक्राउन चाहन्छु। पोखरा आमा समाजको उज्जवल भविष्यको कामना गर्दछु भनेर मात्रै होइन, यस समाजको लागि केही गर्दछु भनेर अघि बढ्नु म आग्रह गर्दछु। साथै सचिवको प्रतिवेदन र कोषाध्यक्षको आय व्ययहरूलाई बुझिकन पारित गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र आफ्नो अन्तमा यस कार्यक्रमको मलाई निमन्त्रण गरी यस मञ्चबाट आफ्नो मन्तव्य राख्न मौका दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिहरूज्यूहरू, संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण म अभिवादन तथा नमस्कार गर्दै त्रुटिमा क्षमा याचना सहित मेरो मन्तव्य यहीँ अन्त गर्न अनुमति चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद, नमस्कार। जय प्रगति चौक आमा समाज।
धन्यवाद